यदि कसैको दुखको सहारा बन्न सक्नुहुन्न भने कसैको दुखको कारण पनि कहिल्यै नबन्नुहोस्। नमस्कार, मेरो नाम हो मनोज धमला। आज मैले सुरुमै एउटा भनाइ तपाई सामु राखेँ। यदि कसैको दुखको सहारा हुन सक्नुहुन्न, कसैको चोटको मलम बन्न सक्नुहुन्न, कसैको पीडाको एउटा सहारा बन्न सक्नुहुन्न भने कसैको दुखको कारण पनि नबन्नुहोस्। हेर्नुहोस्, तपाई हामी जन्मेपछि यो धरतीमा आइसके पछाडि केही समयको लीला पश्चात हामीले यो धरती छोड्नै पर्छ। हामी यो धरतीमा सधैँ रहिरहन्छु भनेर पनि सम्भव छैन। जन्मेपछि मृत्यु निश्चित छ। एक दिन यो संसारलाई छोडेर, आफ्ना मान्छेहरूलाई छोडेर, नजिकका प्रिय व्यक्तिहरूलाई छोडेर यो संसारबाट बिदा हुनैपर्छ, बिदा लिनै पर्छ। यो जति समयसम्म यो धरतीमा हामी रहन्छौँ, बाँच्छौँ, त्यति बेलासम्म कसैप्रतिको रिस, राग, दुश्मनी, हैन, कोहीप्रति नकारात्मक भएर बाँच्ने प्रयास, अरूको दुःखको कारण हुने प्रयास जीवनमा कहिले पनि नगर्नुहोस्। हेर्नुहोस्, दुःख सुख भनेको एउटा चक्र हो। कहिले कसैले सुख पाउँछ, कसैले दुःख पाउँछ, कहिले कसैले दुःख पाउँछ, कसैले सुख पाउँछ। यो निरन्तर प्रक्रिया चलिरहन्छ। मेरो जीवनमा हिजो दुःख थियो भने आज सुख होला, हिजो सुख थियो भने आज दुःख होला। तपाईँको जीवनमा पनि यो कुराहरू घुमिरहन्छ। सधैँ उस्तै जीवन खोजेर पनि पाउन सकिँदैन र सधैँ उस्तै जीवन हुँदा पनि हुँदैन। मलाई सधैँ जीवन राम्रो होस् भनेर कामना त सबैले गर्छन्, तर त्यो कामना गरे पनि सबैको जीवनमा सधैँभरि कुनै टेन्सन बिना, कुनै अभाव बिना, कुनै चोट बिना, कुनै सङ्घर्ष बिनाको जीवन कुनै पनि व्यक्तिको हुँदैन। जति कामना गरे पनि, जति चाहना गरे पनि यो कुरा सम्भव छैन। हेर्नुहोस्, मैले यत्रो भूमिका किन बाँधिराखेको छु भने यो धरतीमा आइसके पछाडि तपाईँ सम्पन्न हुनुहुन्छ, तपाईँ सुखी हुनुहुन्छ, तपाईँ निरोगी हुनुहुन्छ, तपाईँले राम्रो कर्म गर्न सक्नु भएको छ, तपाईँ खुसी भइराख्नु भएको छ, यति बेला तपाईँलाई सबै कुराले साथ दिइराखेको छ भने अरूलाई पनि तपाईँले सहयोग गर्नुहोस् जसले सहयोगका लागि याचना गरिरहेका छन्, कसैले तपाईँसँग हात फैलाइरहेका छन्, कसैले तपाईँलाई भनिराखेका छन् कि मेरा साथी हो, मेरा आफन्त हो, मेरा नजिकका मान्छे हो, मलाई यो म कठिन घडीमा छु, मलाई साथ देऊ, सपोर्ट गर, हैन, मेरो चाहिँ सहारा बनिदेऊ भनेर कसैले तपाईँलाई भन्दछ र कसैले हात फैलाउँछ र कसैले तपाईँलाई अनुनय विनय गर्छ भने त्यति बेला ओहो म त धनी, म त सम्पन्न, म त स्वस्थ, म सबै कुरा मसँग छ भनेर घमण्ड देखाएर अहङ्कारी बनेर सहयोग नगर्ने भावना चाहिँ मनमा कहिले पनि नल्याउनुहोस्। हाम्रो समाजमा यस्ता व्यक्तिहरू धेरै हुन्छन् कि उनीहरूले पाएको आजको यो सफलतालाई उनीहरू जीवनभरि रहन्छ भन्ने सोचिरहन्छन्। तपाईँले त्यस्ता घमण्डहरू तोडिएका, चकनाचुर भएका तपाईँले धेरै देख्नु भएको छ तपाईँको वरिपरि, जसले मेरो जीवनमा सब चिज सधैँ रहन्छ भनेर ठानेर सबैसँग अहङ्कारी बन्दछ, घमण्ड गर्दछ, उसको त्यो घमण्ड तोडिएको, घमण्ड चकनाचुर भएको पनि तपाईँ हामीले देखेकै छौँ तपाईँ हाम्रो वरिपरि। त्यसैले कसैको दुःखको सहारा बन्नुहोस्। एउटा खाना नपाउने व्यक्तिको लागि तपाईँले केही खाना दिँदाखेरिको उसको अनुहारमा आउने खुसी, कसैलाई चोट परिराखेको छ, कसैलाई पीडा परिराखेको छ, तपाईँले दिने सान्त्वनाले जुन खालको औषधिको काम गर्दछ त्यसको कुनै शब्दमा बयान गर्न सकिँदैन। आफू सक्षम हुँदाखेरि, आफू बलियो हुँदाखेरि, आफू पावरमा हुन्जेलसम्म अथवा कुनै पनि परिस्थितिमा तपाईँ बलियो हुनुहुन्छ अरूभन्दा भने त्यति बेला कमजोर परिस्थितिमा भएका व्यक्तिलाई सहयोग गर्नुहोस्, माया गर्नुहोस्, ममता दिनुहोस्, तिनीहरूको सहारा बन्नुहोस्। होइन, अब म अरूलाई किन सहयोग गर्ने, म गर्दिनँ, अरूको आँखामा किन मैले खुसी देख्नु पर्यो, मलाई मतलब छैन भन्ने भावना नै तपाईँमा छ भने अब के गर्नुहोस्, अरूको दुःखको कारण त नबनिदिनुहोस्। सहयोग गर्न चाहनुहुन्छ भने गर्नुहोस्, तर सहयोग गर्न चाहनुहुन्न भनेर घमण्ड देखाएर बस्नुहुन्छ भने उनीहरूको दुःखको कारण पनि नबनिदिनुहोस्। म तपाईँलाई हात जोडेर भन्छु, हाम्रो समाजमा प्रशस्तै मानिसहरू यस्ता हुन्छन् कि अरूको आँखाबाट आँसु झऱ्यो भने चाहिँ खुसी मान्ने, आज मैले उसलाई कम्ता दुःख दिएँ, होइन, मैले जीवनमा उसलाई चाहिँ यस्तो गरिदिएँ, म यो ठाउँमा थिएँ, म उसलाई मैले दलाउन पाएँ, उसलाई मैले सताउन पाएँ। हे आदरणीय मन, भगवानले माथि हेरिरहेका छन्। तपाईँले आज गरेको कर्मको फल तपाईँले यही जुनीमा पाउनुहुन्छ। सत्कर्म गर्नुहोस्, तपाईँलाई फल पनि राम्रो नै आउँछ।
तपाईँले कुकर्म गर्नुहोस्, यसको फल पनि तपाईँले यही जुनीमा पाउन सक्नुहुन्छ। अरूलाई रुवाएर, अरूको आँखाबाट आँसु झार्न बाध्य बनाएर, अरूलाई पीडामा राखेर, अरूलाई चोट दिएर के पाउनुहुन्छ आदरणीय मन, भन्नुहोस् त? मैले सबैलाई भनेको छैन, समाजमा यस्ता केही व्यक्तिहरू हुन्छन् जो अरूको प्रगति देख्ने नचाहने, अरूको दुःखमा चाहिँ रमाउने, नाच्ने, ओहो मैले त यत्रो दुःख दिन सकेँ भने जस्तो, त्यसमा नि अहङ्कारी बनिदिने के, अरूलाई दुःख दिन पाउँदा पनि घमण्ड गरेर बस्ने, त्यसलाई ठुलो मान्ने कस्तो व्यक्ति हो? अरूको आँखाबाट आँसु पुछेर त हेर्नुहोस्, एउटा भोकाएको व्यक्तिलाई केही खुवाएर त हेर्नुहोस्, एउटा कमजोर व्यक्तिको सहारा बनेर त हेर्नुहोस्, रोइरहेको व्यक्तिको आँसु पुछ्ने काम त गर्नुहोस्, अनि तपाईँले पाउनुहुनेछ। त्यसमा जति आनन्द तपाईँले संसारमा अरू कुनै पनि कुरामा पाउन सक्नुहुन्न। म फेरि पनि भन्छु, सक्नुहुन्छ तपाईँ हाम्रो वरिपरि हुने व्यक्तिहरूलाई सहयोग गर्नुहोस्, माया गर्नुहोस्, हैन? तर सक्नुहुन्न भने ती व्यक्तिहरूलाई घृणा पनि नगर्नुहोस्, अपमान पनि नगर्नुहोस्, दुःख पनि नदिनुहोस् है। कति समाजमा त्यस्ता व्यक्तिहरू नै हुन्छन् जसले समाजमा दुखी, जुन पीडामा परेकाहरू, सङ्घर्ष गर्दै गरेकाहरूलाई सहयोग गर्ने, सहारा दिने पनि व्यक्तिहरू पाइन्छ भने केही व्यक्तिहरू चाहिँ यस्ता हुन्छन् जो अरूको दुःख, अरूको पीडामा चाहिँ मजाक बनाउने पात्रहरू पनि तपाईँ हाम्रो समाजमा छन्। त्यस्ता व्यक्तिहरूलाई तपाईँ हाम्रो समाजबाट लखेट्नुपर्छ। हेर्नुहोस्, त्यस्ता व्यक्तिहरूलाई फेरि दुःख दिनको लागि अर्को पटक चान्स दिनुहुन्न। जो व्यक्ति तपाईँ वरपर यस्ता व्यक्तिहरू छन् भने त्यस्ता व्यक्तिहरूबाट सजग पनि रहनुहोस्। यिनीहरूले तपाईँको घरबार कति बेला बिगारिदिन्छन्, कति बेला तपाईँको घरबार खतम बनाइदिन्छन्, त्यसको कुनै लेखाजोखा हुँदैन, त्यसको कुनै भर हुँदैन। म तपाईँलाई यति नै भन्छु, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। म यति बेला एउटा बन्द कोठामा बसेर तपाईँसँग मेरा भावनाहरू बाँडिराखेको छु, के कस्तो लागिराखेको छ, जस्तो लागेको छ त्यस्तै प्रतिक्रिया दिनुहोला। स्वदेशमा बसेर विदेशमा बसेर मलाई यति बेला हेर्दै र सुन्दै हुनुहुने तमाम तमाम आदरणीय मेरा दर्शकवृन्द, मेरा प्यारा मनहरूलाई सम्झिराखेको छु। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। समय परिस्थिति अलिकति खराब छ यति बेला, यो समयमा सजग भएर आफ्नो कामलाई अगाडि बढाउनको लागि अनुरोध गर्छु। आजलाई बिदा हुन्छु र अन्तिममा फेरि पनि भन्छु म, यदि कसैको सहारा बन्न सक्नुहुन्न भने कसैको दुःखको कारण पनि बन्दै नबन्नुहोस्। अहिलेलाई बिदा भएँ है त, नमस्ते।